छ प्रकाश खैरदीजीको के हुने हो? अर्को कुरा छ काङ्ग्रेसको अधिवेशन के हुने हो? अब अर्को कुरा छ यो यत्रो चाहिँ बाढी पीडित छ, अहिलेको जनतामा आपत्ति परेको छ, त्यसको समाधान, त्यसलाई जनतालाई राहत कसरी गर्ने हो? अब हामी कोरोनाको महामारीमा त यसै पनि पहिलेदेखि अत्यन्त आहत र मर्माहत हुँदै आएकै छौँ। आपत्तिमाथि आपत्ति, यो मिसफर्चुन नेभर कम्स एलोन भन्छ। आपत्ति खबर आउँदैन, खलेर पोल्न न्याय गरेर आउँदो अरे। खलामा परेवा एकैचोटि झ्याप्पै आउन जस्तै आपत्ति पनि एकैचोटि हुल बाँधेर आउँदो रहेछ। अहिलेको परिस्थिति भनेको हुल बाँधेर आपत्तिहरू हामीमाथि आइरहेको परिस्थिति हो। अब हामीले धैर्य गुमाउनु हुँदैन। आएका आपत्तिहरूको सामना हामीले जसरी पनि गर्नुपर्छ। अब यो प्राकृतिक विपत्ति, म अहिले यो चाहिँ नदी के अरे यो बाढी र पहिरोबाट प्रभावित क्षेत्रहरूको निरीक्षणमा आएको हुँ र त्यहाँको जनतालाई कस्तो दुःख पर्दा, त्यहाँको अन्नबालीको अवस्था सबै कुराहरू हेरेर अनि एउटा सहानुभूति प्रकट गर्न र दुःखमा ऐक्यबद्धता प्रकट गर्न म यो क्षेत्रमा आएको थिएँ। आज म काठमाडौँ फर्कँदैछु। मैले पश्चिमका जति पनि ठाउँमा गएँ, धेरै ठुलो नोक्सानी भएको छ। यो नोक्सानीको किसानलाई धेरै मर्का परेको छ। यसमा सरकारले तत्काल राहतको व्यवस्था प्याकेजमा नै कार्यक्रम बनाएर सरकारले अगाडि बढ्नुपर्छ भनेर मेरो सुझाव रहनेछ। सरकारले प्याकेजमा नै कार्यक्रम बनाएर अहिले दुई तिनवटा कुराहरूलाई ध्यान दिनुपर्ने। एउटा त अन्नबालीको क्षति भयो, त्यसको क्षतिपूर्ति गराउनु पर्ने, खानेकुरा छैन, त्यसकारण किसानहरूलाई त्यो मर्कामा चाहिँ राज्यले राहत दिने। अर्को कुरा चाहिँ नदीहरूले अलिकति उपद्रव मचाउन र समस्या उत्पन्न गर्दैछन्, त्यसलाई स्थायी समाधान गर्ने र भोलि यस्तो आपत्ति पर्दाखेरिमा फेरि नदी गाउँमा ओहिरने अवस्थाबाट अहिलेदेखि प्रोटेक्सन सुरक्षाको व्यवस्था गर्ने र यो प्राकृतिक विपत्तिमा सरकारले कसरी काम गर्नुपर्छ भनेर सरकारले अलिकति अझ यसबाट लेसन सिकेर र चाहिँ काम गर्नुपर्ने, अब आगामी योजना सोच्नुपर्ने भन्ने कुरा म सुझावहरू राख्नेछु। अब अर्को कुरा, नेपालको राजनीतिमा पार्टीको पोलिटिक्स पनि छ, देशको राजनीति अलिकति व्यवस्था बस्न नसकेको। सबैभन्दा मुख्य कुरा, हामीले यत्रो संविधान ल्यायौँ, यत्रो लामो सङ्घर्ष गरेर व्यवस्थाको एउटा हामीले जग बसाल्यौँ, तर त्यसको जग नबस्दै हामीले व्यवस्था अनुकूलको, संविधान अनुकूलको आचरण हामीले गर्न सकेनौँ अथवा हामीले व्यवस्था बसाउन सकेनौँ, व्यवस्थालाई महत्त्व दिन सकेनौँ, सत्तालाई मात्रै महत्त्व दिने, व्यवस्थालाई महत्त्व नदिने प्रवृत्तिले गर्दा अब यो सबै सेटिङहरू देखा पर्यो, यो सबै विकृतिहरू देखा पर्यो। त्यसकारण यो विकृतिबाट हामी बच्न कोसिस गर्नैपर्छ। व्यवस्थालाई बचाउनको लागि, मुलुकलाई बचाउनको लागि सबै बुद्धिजीवी वर्गले पनि अब यस्तो किसिमको अनहोल्ली यो सेटिङहरू नहोस् भन्ने खालको चाहिँ खबरदारी गर्नुपर्छ। तपाईँहरूले गरी पनि राख्नु भएको छ। तर म के भन्न चाहन्छु भने राजनीति सञ्चालन गर्नेहरूले, सत्ताको साँचोमा चाहिँ समात्नेहरूले अलिकति विचार गर्नुपर्ने अवस्था छ। उनीहरूले संयम राख्नुपर्ने अवस्था छ, सुझबुझ राख्नुपर्ने अवस्था छ। नत्र भने यो मुलुक जहिले पनि अस्थिरताको भँवरीमा नेपाललाई धकेल्ने कोसिसहरू, षड्यन्त्रहरू चारैतिरबाट भएका हुन्छन्। स्वयं सत्तामा पुगेका, सत्ताको कार्यकारी नेतृत्वमा पुगेका नै असावधान भए भने अब त्यहाँनिर कसले बचाउने, यो समस्या छ। त्यसो भएको हुनाले सत्ताको साँचो हातमा लिनेहरू चाहिँ संयमित हुनुपर्छ, सुझबुझका साथ काम गर्नुपर्छ भनेर पनि यतिखेरको घटनाक्रमले हामीलाई सिकाएको छ। अब हाम्रो पार्टीको अधिवेशनको बारेमा स्पष्ट कुरा म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसको विधानले 4 वर्षको कार्यकाल तोकेको थियो। त्यो कार्यकाल पनि सकिएर हामीले असाधारण परिस्थिति भनेर 1 वर्ष थप्यौँ, त्यो पनि सक्यौँ, हामीले अधिवेशन गरेनौँ।
त्यसपछि पनि अब देशको संविधानले 5.5 वर्षसम्मको चाहिँ एउटा ठाउँ राखिदिएको थियो। अब त्यसलाई पनि सकेर अहिले हामीले एउटा कार्यतालिकामा अहिले हामी माघको 9, 10, 11, 12, 13 हामी महाधिवेशन केन्द्रीय कार्य समितिको निर्वाचन गर्छौँ, प्रदेश समितिको निर्वाचन त्यो भित्रै गर्छौँ भनेर हामीले प्रतिबद्धता जनाएर हामी अगाडि बढेको छ। कार्यतालिका अगाडि सारेर हामी काम गर्दै रहेको हुनाले मलाई लाग्छ निर्वाचन आयोगको पनि केही कुरा मैले बुझेको छु। अहिले काङ्ग्रेस साँच्चै चुनावबाटै आफ्नो चाहिँ यो विधानको व्यवस्था अनुसार चुनाव गर्दैछ भन्ने कुराले अहिलेसम्म सबैले प्रतीक्षा गरेको अवस्था छ। तर यो कार्यतालिकामा व्यतिरेक यताउता भयो भनेदेखि सङ्कट आउन सक्छ भनेर मैले बेला बेला बेलामा भन्दै आएको छु। दसैँ अगाडि नै मैले हाम्रो पार्टी सभापतिलाई कार्य समिति बोलाउनुहोस्, छलफल गरौँ र पार्टीको अधिवेशन चाहिँ अब हामीले कसरी समयमा तोकेको, कमसेकम अन्तिम पटक तोकेको समयमा त पुरा गरौँ, त्यसको लागि त प्रयास गरौँ भन्दाखेरिमा अहिलेसम्म कार्य समिति बस्न सकेको छैन। मेरो आग्रह अहिले पनि छ, कार्य समिति पार्टीको बैठक तुरुन्त बसोस् र चाहिँ अधिवेशनको कार्यतालिकामा जो दसैँ अगाडि सम्पन्न हुन पर्ने थिए त्यो जिल्लासम्मको चुनाव त्यो नभएकोले अब तिनलाई फेरि अब अगाडि कसरी त्यसलाई सम्पन्न गर्ने र कसरी हुन्छ यो फास्ट ट्र्याकबाट भनौँ छिटो विधिबाट भने पनि मङ्सिरको 9 गते पार्टीको अधिवेशन सुरु हुनैपर्छ र पार्टीले 9, 10, 11, 12 को बिचमा केन्द्रीय कार्य समितिको निर्वाचन गरेकै हुनुपर्छ। त्योभन्दा अगाडि प्रदेशको चुनाव पनि गरिसकेकै हुनुपर्छ। यसमा अब यताउता if but केही पनि छैन, केही पनि छैन र चाहिँ अधिवेशन गर्नुपर्छ। मेरो पार्टीमा यही नै चाहिँ आग्रह छ र यही नै प्रस्ताव छ र यही नै जोड छ। म भोलि गएर पनि सभापतिलाई त्यही भन्छु, पर्सि गएर पनि म त्यही भन्छु। त्यस कारण चाहिँ पार्टीको अधिवेशन हुनुपर्छ। अधिवेशन नहुँदा पार्टी संवैधानिक वैधानिक सङ्कटमा परेको अवस्था छ। वैधानिक सङ्कटबाट काङ्ग्रेसलाई उतार्नुपर्छ। यसपालि यही चुनौती हामी यसको घडीमा छौँ र यो मुलुकको संविधानलाई कार्यान्वयन गर्ने हाम्रो दायित्व हामीले नै पुरा गर्नुपर्छ। र नेपाली काङ्ग्रेसलाई एउटा मौका मिलेको छ कि चाहिँ अहिले कम्युनिस्ट पार्टीको नेतृत्वले राम्रो काम गर्न नसक्दा मै सबै थोक हुँ भन्दा र सबै सत्ता आफ्नो हातमा केन्द्रित गर्दै गएर मुलुकलाई अधिनायकवादतिर चाहिँ धकेल्दै गर्दा र यो सर्वसत्तावादको बाटोमा जब केपी ओली प्रधानमन्त्री बनेर जान थाल्नुभयो, त्यसले गर्दा हामीले उहाँलाई चाहिँ हटाउन बाध्य भयौँ। उहाँलाई हटाएर अब हामी सत्तामा आएका छौँ। हाम्रो पार्टीको सभापति प्रधानमन्त्री बन्नुभएको छ। अब जे जे दोष लगाएर उहाँलाई हामीले हटाएका हौँ, तिनै दोष हामीले दोहोऱ्याउनु हुन्न। हामी सावधान भएर काम गर्नुपर्छ भन्ने मेरो सुझाव छ मेरो पार्टीलाई पनि। म यति नै हो अहिलेको राजनीतिमा मेरो सामान्य रूपले मेरो नेपालको राजनीतिक परिस्थिति, समसामयिक राजनीति यही नै मलाई लाग्छ। धन्यवाद।
केही जिज्ञासा भए राख्नु होला। ठिक छ।
चाहिँ के आइरहेको छ भने अहिले सत्तारूढ गठबन्धन छ, आगामी चुनावमा पनि यो यही गठबन्धन चुनावमा जाने भन्ने एक थरीको धारणा आएको छ, तर काङ्ग्रेसको स्पष्ट धारणा आएको छैन। यो के हो?
अहिले यसमा कुनै निर्णय पार्टीले गरेको छैन। हामी को कोसँग एलायन्स गर्छौँ, को कोसँग गर्दैनौँ अथवा एक्लै लड्छौँ, त्यसको टुङ्गो लागेको छैन। हाम्रो पार्टीभित्र एउटा प्रबल धारणा के छ भने हाम्रो पार्टी एक्लै चाहिँ लडेर हामीले चाहिँ अगाडि जानुपर्छ भन्ने कार्यकर्ताहरूको भनाइ पनि छ। तर यसमा राजनीतिक परिस्थिति, देशको परिस्थितिले के आवश्यकता होइन, के कुराको के अरे अनुभूति गर्दछ, अब सायद त्यतिखेरको कुरा होला, त्यही बेला हामी निर्णय गरौँला।
यहाँले प्रधान न्यायाधीशको कुरा गर्नुभयो होइन, अहिले चाहिँ श्रृङ्खलाबद्ध विवादका कारण उहाँ अलिकति कामका कारण विवादमा हुनुहुन्छ। राजीनामाको कुरा अहिले जोडतोडले 2-3 दिन यता उठिराखेको छ। आजको त्यहाँ न्यायाधीशहरूको कुरा पनि यहाँ थाहा पाउनु होला न्युजहरू होइन। के छ तपाईँको मत यसमा? प्रधान न्यायाधीशको बारेमा के छ तपाईँको व्यक्तिगत धारणा?
होइन, अब यो जुन किसिमको आक्षेप उहाँमाथि लागेको छ, उहाँले त्यसलाई प्रश्न गर्नुपर्छ। किनभने सबैभन्दा महत्त्वपूर्ण पदमा रहेका व्यक्तिहरूले, चाहे प्रधानमन्त्री होस्, प्रधान न्यायाधीश होस् अथवा चाहिँ भोलि उच्च तहमा राष्ट्रपति होस्, उहाँहरूले आफूलाई हरेक किसिमले अनुशासित राख्नुपर्छ, आत्मा अनुशासित उहाँले राख्नुपर्छ र केही कुराहरू आए भने समाजमा केही कुरा आए जनमत चाहिँ बाहिर चाहिँ भनेदेखि त्यसलाई उहाँले समयमा नै स्पष्ट गरेर त्यसको चाहिँ परिस्थितिबाट उहाँले सफाइ दिनुभयो।
अब एउटा प्रश्न मात्रै मेरो, भदौ 17 गते तपाईँहरूले सानेपामा प्रेस मिट गर्नुभयो, तपाईँको समूहका 4 जना आकांक्षी सहित राखेर चाहिँ पत्रकार सम्मेलन भयो, एउटा सन्देश दिन खोज्नुभयो, हामी एउटा उम्मेदवार मात्रै दिन्छौँ र यहाँहरू बिचमा जेन्टल एग्रिमेन्ट चाहिँ बाहिर त्यसरी चाहिँ प्रस्तुत नहुने, एउटा कार्यकर्तामा एक खालको विभाजन आउँछ भन्ने खालको रहेछ। तर कहिले नवलपुरमा, कहिले विराटनगरमा, कहिले काठमाडौँमा चाहिँ आकांक्षीहरू तीव्र रूपमा प्रस्तुत भइरहनु भएको छ होइन। तपाईँलाई एउटा स्वाभाविक आकांक्षीका रूपमा हेरिए पनि उहाँहरूले स्वीकार नगर्ने अवस्था देखिन्छ पछिल्लो समय उहाँहरूको अभिव्यक्ति हेर्दाखेरि। तपाईँ किन सशक्त ढङ्गले मुखरित हुन सक्नु भएको छैन? कन्फिडेन्ट नभएर हो?
अब एउटा कुरा के हो भनेदेखि म कलेक्टिभिजममा विश्वास गर्ने मान्छे हो। डेमोक्रेसी भनेको एउटा सामूहिक नेतृत्वको कुरा पनि हो। साथीहरूको बिचमा एउटा समझदारी बनेर सहमतिबाट उम्मेदवारी तय गर्ने र चाहिँ हामी चाहिँ त्यो कुरा अगाडि बढ्ने भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ छ। हामी मिलेर चाहिँ एकजना उम्मेदवार दिन्छौँ। अब अहिले केही साथीहरूले अलिकति संयम राख्नु भएन होला, भन्दाखेरिमा आफूलाई कता कता आत्तिनु भयो होला, तर मैले त म उम्मेदवार हुँ भनेर पनि भनेको छैन। म त 13औँ महाधिवेशनको उम्मेदवार त छँदै थिएँ नि, होइन? त्यस कारण मैले त्यो भन्न पनि परेको छैन। त्यसो भएको हुनाले म सबै साथीहरूलाई समेटेर एउटा उम्मेदवार बनाउने भन्ने प्रयत्नमा छु। त्यो प्रयास हुन्छ र हाम्रो तर्फबाट एउटै उम्मेदवार हुन्छ।